एउटा यस्तो एडभेन्चरको खोजीमा हामी पुगेको छौँ गेलखोला टिस्टा भ्याली। हाम्रो माटो हाम्रो गाउँ सिजन 1 एपिसोड 2 को सेकेन्ड पार्टमा स्वागत छ हजुरहरूलाई। हामीले गरेको एडभेन्चरमा यदि हजुरहरू पनि सामेल हुन चाहनुहुन्छ भने आउनुहोस्, यो भिडियोमा यही सब कुराहरू नै देख्न पाउनुहुनेछ। हाम्रै ठाउँमा यस्ता यस्ता ठाउँहरू, यस्ता यस्ता गाउँहरू देखाउने प्रयास हाम्रो माटो हाम्रो गाउँको सिजन 1बाट हजुरहरूलाई सुरु गरेका पहल हो। लौ अब हामी सुरु गरौँ आजको video.
Hello everyone, welcome to our new episode, episode number 2, हाम्रो माटो हाम्रो गाउँ। अनि आज चाहिँ हामी छौँ टिस्टा भ्याली। अनि टिस्टा भ्याली त हामीले सबै कभर गरिसक्यौँ र आज चाहिँ हामीसँग हुनुहुन्छ अमित साथी। अनि हामी कहाँ जाँदैछौँ भनिदिनुहोस् न साथी।
र आज चाहिँ हामी जाँदैछौँ खोला है, गेल खोला।
रुखस्याक सेक स्याक बोकेर एकदम है
हजुर, रुखसाख एकदम। आज ओभरनाइट क्याम्पिङ हुनेछ गेल खोलामा।
गेल खोलामा। सो हाम्रो क्याम्पिङ आजको चाहिँ एकदम एडभेन्चरवाला हुनेछ। जाँदैछौँ गेल खोला। सो हाम्रो एडभेन्चरको साथमा तपाईँले पनि साथ दिनु लागि ready. So let's hit the road. ऊ यहाँनिर त ला ऊ आन्टीको पछि
ला कसको फेरि खानु के दामी बनाएछ?
अनि हो
ए त्यो दामी बनाएछ त।
हजुर, ए नमस्ते है, ए हजुर, ए हजुर हजुर
यता हाम्रो बेनाज्यू हिजो हामी उहाँकोमै पुगेको थियौँ। कतिबेला आएको थियो? आएको थियो भन्दै थियो। अँ कहिले फर्किने? उसको फेरि हातको कलर दामी छ नि त।
हजुर। अब चाहिँ हाम्रो ट्रेल सुरु भयो मेन रोड छोडेर। अनि हामीलाई खोला पुग्न चाहिँ कति टाइम लाग्छ हौ साथी?
हामीलाई खोला पुग्नु चाहिँ अब लाग्छ आधी घन्टा।
आधी घन्टा? ए खासै टाढो त होइन रहेछ है। ल अब क्याम्पिङ चाहिँ खतरा हुनेवाला छ आजको, एडभेन्चरवाला नाइट हुनेवाला छ। अनि क्याम्पिङमा चाहिँ हामी दुई भाइ छौँ।
कहाँ हो? म यहाँनिर मेरो साथीसँग बिजी भइरहेको छु नि त, उसले सुट गर्दैछ हिजो रात। म त आउनु फ्रीमा होला केटाहरू,
वेल अब हिँड्दै जाँदाखेरि हामी चाहिँ ट्रेल चाहिँ यस्तो खालको रहेछ, टी गार्डन टी गार्डन अनि बिचमा मजाको पात होइन।
होइन हौ? टिकट त फ्रीमा होला,
हिँड्दै जाँदाखेरि एकदम नेचरलाई फिल गर्नु सक्ने रहेछ, चराचुरुङ्गी। अझै बिहान छिटो आयो भने त हामीले यहाँनिर मजुर प्रशस्त मात्रामा देख्न पनि पाउने रहेछ।
होला है। त्यो बेला केटाहरूले मैले चाहिँ मजा मजा केटाहरू चाहिँ छानिराख्नुपर्छ क्या, टिम राम्रो क्या।
टिम राम्रो है। सानो सानो कुराहरू।
मुर्गाहरू
वेल आजको हाम्रो सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ हाम्रोमा समय, हाम्रो हातमा समय कम्ती छ, तकरिबन 1.5 घन्टा छ अहिलेको टाइममा त। फेरि विन्टर भएर छिट्टो रात परिहाल्छ नि त, त्यही भएर अलिकति गाह्रो छ र पनि टाइम म्यानेज गर्ने हो होइन साथी?
एकदम गर्ने हो।
गएर खट्ने खट्ने केटा दुई भाइ देख्छ, अब भट्टाभट दौरा खोजेर चाहिँ हुन्छ।
अङ्कलको भस्मे थियो।
ल अब चाहिँ हामी आइपुग्यौँ खोला। खोलामा चाहिँ हुने भयो हाम्रो क्याम्पिङ। आइसला यहाँनिर त दामी उयो रहेछ नि, स्विमिङ गर्ने लागि त नेचुरल स्विमिङ पुल रहेछ। वाउ, फुटप्रिन्ट यो चाहिँ बाँदर।
कहाँ हो बाँदर? बाँदर होइन, चितुवाको होला नि हौ। चितुवाको कतिवटा प्याचेस हुन्छ?
चितुवाको त खै कुन त नि कतिवटा हुन्छ नि, यो त यसो हेर्दा चितुवैहरू जस्तो छ। चितुवा त आज अब किल हुन्छ नि भन्नु पनि भएको छैन। आमामा अब हाम्रो टेन्ट सेटअप हुने जग्गा यो भइगयो। यहाँनिर पनि नेचुरल स्विमिङ पुल, अनि यता पनि नेचुरल स्विमिङ पुल हो। यहाँनिर हुने रहेछ हाम्रो टेन्ट सेटअप। आमा उयो पनि रहेछ ऊ माछाको लागि। ए बिहान त एकपल्टि पौडी खेल्नै पर्ने भयो नि साथी, चिसो होस् कि जाडो होस्।
एकातिर समयले कोल्टे फेरेर अब दिनको उजेली रातको अँधेरीमा ढल्कन सुरु हुन लागिसकेको थियो। अनि हाम्रो हातमा पनि थोरै समय हुनुको कारणले गर्दाखेरि हाम्रो काम निप्टाउनपट्टि भटाफट गरेर लाग्यो।
खोला जस्तै गरेर बग्ने समयलाई न कसैले पर्खिन्छ न कसैको निम्ति फर्केर नै आउँछ। त्यसै कारणले गर्दाखेरि समयको महत्त्व भने सठिक समयमा हामीले बुझेको हुनुपर्छ, नत्र आउने दिनमा हामीलाई धेरैवटा दुःख कष्ट भोग्न पर्ने स्थिति पनि आउन सक्छ।
ल फाइनली अब हाम्रो टेन्ट सेटअप पनि रेडी। अब हाम्रो काम चाहिँ छ दाउरा खोज्ने, होइन साथी? यहाँनिर त म त हाम फालिदिउँ जस्तो लाग्दैछ त एक सर्ट त यति बेला होला है। दाउरा खोजाइ त अब हेभी हुँदैछ हो। दाउरा खोज्दा खोज्दा यहाँनिर एनाकोन्डा भेटायौँ हामीले। आम्बो एनाकोन्डा जस्तो रहेछ नि। आम्बो लुक क्या लहरा है। वेल भन्नुपर्दाखेरि होइन, त्यो त जोक्स अपार्ट मात्र हो, तर पनि जङ्गलमा हिँड्दाखेरि तपाईँहरू सतर्क भएर यताउति हेर्दै आफूले खुट्टा कहाँ राख्दैछ होइन, प्लस आफ्नो खुट्टाहरू चाहिँ यसरी नै मजाले कभर गरेर राख्नुहोस्, जसमा कि होइन कुनै पनि अब एडभेन्चरमा आएको फेरि महा एडभेन्चर चाहिँ नहोस् है। सो जङ्गलमा सतर्क भएर हिँड्नुपर्छ हो। यस्तोहरू हुन्छ, दाउरा तान्दा तान्दै कमिलाको यहाँनिर गुड भेटायो। यो कमिलाले डेन्जर चिल्छ। So try to stay away from this kind of होइन कमिलाको गुडहरू। आम्बो
फिलहाल चाहिँ यहाँनिर हाम्रो एडभेन्चर्स दार्जिलिङबाट दिपङ्कर साथी चाहिँ उहाँ सुरु गरिदिनु भइरहेको छ खाना बनाउने तर्खरमा है। यो चुल्हा बनाउनु हुँदैछ यहाँनिर। हो, पुरा नाप्तोल हुँदैछ त्यहाँनिर एकदम।
हाम्रो तयार
चुल्हा पल्टिनु भएन, पल्टिनु भएन।
पल्टिँदैन एकदम आँधी तुफान हुरी आए पनि पल्टिँदैन। अन्त सर्भाइभल ह्याकर हो। हाम्रो आगो बाल्ने जग्गा पनि देखाइदिइहाल्नुहोस्।
अब त्यहाँनिर चाहिँ हाम्रो ठुलो आगो बाल्ने जग्गा हुनेछ यहाँनिर चाहिँ है। ल गरेर डेक्ची बोकेर अब पुष्पा कवि झुकेका नै भन्दा चाहिँ गरेर पुष्पा कवि झुकेका नै भन्दा चाहिँ त्यो त अन्त। र आजको हाम्रो नाइट स्टे चाहिँ यहीँ हुनेछ है। यही हो हाम्रो क्याम्पिङ साइट। अनि यहाँनिर हाम्रो टेन्ट, हाम्रो यहाँ टेन्ट छ है। आज हाम्रो यहीँ हुनेछ नाइट स्टे चाहिँ।
आजको हाम्रो लाइट सेटअपहरू यस प्रकार छ। क्यान्डललाई हामीले ऱ्याप गरेर मजाले ब्याम्बुमा यसरी हालेर टक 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 यसरी गाँड दिनेवाला छौँ। र अब हाम्रो अमित साथी यहाँनिर आगो फुक्ने तयारमा। अनि हाम्रो आजको दुना टपरी यो भइगयो, दुना त छैन हो। अनि हाम्रो ब्याम्बु राइस हुनेवाला छ, त्यसको लागि ब्याम्बु पनि काटेर रेडी छ। भनिदिनुहोस् साथी अब तपाईँले नै एक दुई शब्द।
हजुर, अब हाम्रो है टिस्टा अहिले फिलहाल चाहिँ अहिले हामी चाहिँ छौँ टिस्टा भ्याली गेल खोलामा।
ए
र अहिले है हामीले यो गेल खोला रिभर ट्रेकिङ चाहिँ हामीले रिसेन्टली नै स्टार्ट गरेको। पहिला चाहिँ हामीले हाम्रो पर्यटकहरू यहाँनिर आउने गर्थ्यो, तर उहाँहरू जस्ट ओभरनाइट चाहिँ गर्थेन, उनीहरू फर्कि नै हाल्थ्यो। तर अहिले चाहिँ अब फिलहाल चाहिँ अब उनीहरूले यहाँ बस्नु पनि रुचाइरहनु भएको छ। र यसरी नै जसरी हामीले सधैँ पर्यटकहरूलाई लिएर जसरी हामीले यहाँ गर्ने गर्थ्यौँ, त्यसरी नै हामीले एडभेन्चर्स दार्जिलिङलाई पनि इन्भिटेसन दिएर उहाँ आउनुभएको छ। र यसरी नै आज हामीले उहाँसँग पनि ओभरनाइट क्याम्पिङ गरिरहेका छौँ। अनि तपाईँहरू पनि यदि यो रिभर क्यान्यन ट्रेक र रिभर यो जङ्गल ट्रेकहरूमा तपाईँ रुचि राख्नुहुन्छ भने क्याम्पिङ, ओभरनाइट क्याम्पिङतिर तपाईँले हामीसँग जोगाजोग गर्न सक्नुहुन्छ। It's a very low altitude है, मोडरेट ट्रेल्सहरूमा छ यो, एकदमै सजिलो छ। तपाईँहरू आएर हामीसँग गर्न सक्नुहुन्छ। Thank you.
ताली। यहाँ अब हाम्रो हुँदैछ चिकन म्यारिनेसन होइन। खोलामा आएर सिलौटो लोहोरो खोज्ने जरुरत छैन, जति पाइहाल्छ। च्याक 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 गरेर पिसेर अब यो पनि हालेर अब हाम्रो चिकन करी पाक्छ। ब्याम्बुमा राइस पाक्नु लागि तयार छ। हाम्रो अमित साथी आगो बाल्नुमा तयार। हरियो डाँडामाथि हलो जोत्ने साथी हो माले हो तारे हो। र अब हाम्रो अर्ग्यानिक फिल यहाँनिर हुँदैछ।
यो भयो हाम्रो ब्याम्बु राइसको लागि हामीले चामल मजाले धोएर हालेको छौँ पानी होइन।
चामल र पानी।
हजुर, अब यसलाई चाहिँ यसको बुच्चो मजाले ठ्याप्पै लक गरिदिनु पर्छ। लु, आजको हाम्रो टेन्ट सेटअप, लाइटदेखि लिएर हरेक कुरा सब रेडी भइसकेको छ। अनि हाम्रो अमित साथीले चाहिँ यहाँनिर के पकाउनु हुँदैछ साथी?
यो चाहिँ हो आजको चिकन करी।
चिकन करी आजको स्पेसल मेन्युमा।
आजको स्पेसल मेन्युमा चाहिँ
अनि हाम्रो अर्कोपट्टि चाहिँ यहाँनिर चिकन ग्रेभी हुँदैछ, हाम्रो साथीले गर्दैछ।
चिकन ग्रेभी हुँदैछ।
अर्कोपट्टि चाहिँ हामीले ब्याम्बु राइस पकाउनको लागि ब्याम्बुमा एकदम रेडी हाम्रो लोकल पारा। त्यहाँदेखि फेरि यता क्यामेरा घुमेर हेर्दाखेरि यो फेरि चिकन बिस्तारै एकछिनमा पाक्छ। अब यसको पनि स्वाद लिनेवाला छौँ हामी चाँडै। आम्बो साथी, बजार पो भइदियो त अन्त यो त।
नि दामी देखिरहेछ है। त्यही त दामी लागिरहेछ।
ल, अब हामी टेन्टभित्र पनि हाम्रो रेडी छ हो। टेन्टमा चाहिँ यस्तो छ हाम्रो आजको। यो भयो हाम्रो टेन्ट। यहाँनिर बत्ती मजाले बलिदिइरहेको छ टेन्टमा है त। ओ भाइ, अन्त यहाँनिर आरामले आज रेस्ट गर्ने हो है त। आमामा, बबाल बबाल।
आजको साँझ हेर्दा हेर्दै ढल्कियो अनि त्यसलाई उज्यालो पार्नको निम्ति चारैतिर बत्ती पनि सल्कियो। आकाशमा लगिरहेको जुनले एक प्रकारको उज्यालो धरतीभरि छरिरहेको थियो। भलै घनघोर जङ्गलको बीचमा भए तापनि चारैतिर बलेको बत्तीले अब यो महसुस भने पटक्कै रहेन। जीवनमा अनुभव गर्नुपर्ने कुराहरू थुप्रै थुप्रै छन्। ती सबै अनुभवले बेग्ला बेग्लै कुरा सिकाउँछन् अनि यस्ता किसिमका अनुभवले हामीलाई सिकाएको भने आफ्नो मनबाट सबै कुरो दरिलो बनिन। उसो त कतिपय मानिसलाई यी सब कुराहरू सोच्दाखेरि पागलपन लाग्न सक्छ, तर हामी भने हौ एडभेन्चर लभर।
आजको हाम्रो पहिलो मेन्युमा छ हाम्रो प्याजको लच्छेदार चटनी अनि चिकन। त अब हाम्रो भात चाहिँ कतिको पाके पाकेन। आम्बो, भात रेडी।
भात रेडी।
यो त पाक्नु डढ्नु पनि खोज्दो रहेछ, अब निकालौँ यसलाई। अब हाम्रो फेरि अर्को भात चेक पनि गर्ने टाइम आयो। यो चाहिँ साह्रो पाकेको छैन। यो चाहिँ यसले आगो राम्रो भेटेको छैन हो। आगो यसलाई मजाले आगो दिनुपर्छ साथी यसलाई। अब चाहिँ हाम्रो भात पनि I guess ready भयो होला हो। खै हेरौँ त।
यो चाहिँ ब्याम्बु राइस सबै
आम्बो साथी, दामी पाकेछ यी। ओ आम्बो,
आम्बो।
दामी पाकिरहेको छ। आजको हाम्रो फुड ब्याम्बु राइस अनि चिकन है, एकदम अर्ग्यानिक दुना टपरीमा छ। वाउ, आम्बो, यस्तो अर्ग्यानिक फिल। सेन्टी भएर सुतेको दुई भाइ। आमामा, गुड मर्निङ साथी।
Good morning, good morning, good morning.
भोका हुनुहुन्छ हौ साथी त अन्धकारमा।
हजुर।
लु त अब आजको बिहान त भयो होइन, भ्यू हेरिदिउँ है त। Let's check the view. आमामामा, आम्बो साथी घाम। वाउ, आमाम, क्रिस्टल क्लियर वाटर। आज त पानीमा डुब्ने भयो नि गोप्रो। घाम दामी लागिसकेछ।
Good morning Gelkhola.
डोके फिर से मारो डोके, फिर से मारो डोके। वाह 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 वाह, ए कत्रो बडे माछा भेट्टायो अहिले देख्नु भएका साथीभाइ हो, यी दार्जिलिङको माछा हो यो चाहिँ, फेरि ठुलो खालको हो। त्यो चाहिँ अमेरिकन कोही होइन, त्यो चाहिँ दार्जिलिङे कोही रहेछ है, दार्जिलिङे कोही।
माछाले कत्ला फ्याल्दैछ।
माछाहरू, माछा माछा।
हाम्रो माटो हाम्रो गाउँ सिजन 1 को यस एपिसोडमा हामीले बिताएको यो सुनौलो क्षणहरू भने सधैँ हाम्रो यस एपिसोडमा कैद भएर रह्यो। हाम्रै बेगको भिन्न भिन्न जग्गाहरू देखाउने प्रयास भने जारी र अर्को एपिसोडमा पनि फेरि लागि नै रहनेछ। अब हाम्रो आजको यस भिडियोको प्राय प्राय अन्त्यमा पनि आइसकेको छौँ। आशा गर्छौँ हजुरहरूले पक्कै पनि इन्जोय गर्नुभयो होला।
वेल, आजको हाम्रो एडभेन्चर यहीँनिर समाप्त हुँदैछ होइन। अब हामी यहाँबाट मुभ गर्नेवाला छौँ र आशा छ तपाईँहरूलाई हाम्रो भिडियो पक्कै पनि मन पर्यो होला होइन। अनि हामीले बसेको स्पटहरू चाहिँ मजाले क्लिन गर्दैछौँ होइन, एज you can C होइन। सो एमिस अल्पाइन हाम्रो साथीसँग बात मारौँ है त, उहाँको पनि के छ भन्ने कुराहरू। ल, अब हाम्रो सबै सामानहरू पनि ऱ्यापिड अप गरिसक्यौँ है। सो अब हाम्रो अमित साथीसँग पनि बातचित गरिदिउँ। ल अमित साथी, अब हाम्रो भिडियोको एन्ड पनि आयो होइन, तपाईँले के भन्न चाहनुहुन्छ यहाँनिर आउने इच्छुक महानुभावहरूलाई?
सेवारो सेवाने टासिदिले खामरी। अनि तपाईँहरूले देखिसक्नु भएको छ है अहिले है, हामीले टिस्टा भ्यालीमा एडभेन्चर टुरिज्म हामीले कसरी अगाडि बढाउँदै लाँदैछौँ भनेर है। अनि हामीले यसरी नै आउने दिनहरूमा पनि हाम्रो एउटा कोसिस रहनेछ कि एडभेन्चर टुरिज्मलाई अझै धेरै मात्रामा टिस्टा भ्यालीबाट प्रमोट गराउने है। अनि यो भिडियोसँग त म तपाईँहरूलाई यति नै भन्न चाहन्छु कि प्लिज है, तपाईँहरू एटलिस्ट तपाईँहरू अलिकति भए पनि एडभेन्चर लभरहरू हुनुहुन्छ भने तपाईँहरू काइन्डली है तपाईँहरू हामीसँग रिच गर्न सक्नुहुन्छ है। अनि तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नुहोस्। अनि यसरी हामी तपाईँहरूको लागिलाई एम्पल अफ एडभेन्चर एक्टिभिटिज भइरहेको छ टिस्टा भ्यालीमा। अनि हामीले जङ्गल ट्रेक गराउँदैछौँ भने हामीले ओभरनाइट रिभर क्याम्पिङहरू पनि गराउँदै नै छौँ। अनि तपाईँको त्यो ओभरनाइट क्याम्पिङ साथसाथैमा हाम्रो माथि हेरिटेज टी ट्रेल हाइकिङ चलिरहेको छ है, टी गार्डन वकहरू हुँदैछ, टी टुरहरू दिँदैछौँ हामी र टी गार्डन टुरहरू दिँदैछौँ। त त्यही कारणले तपाईँहरू अलिकति भए पनि इन्ट्रेस्टेड छ भने चाहिँ काइन्डली है अप्रोच गर्नुहोस्। We are happy to help you है, तपाईँहरूलाई हामी एक्सप्लोर गराउनेछौँ। त्यति भएर हम लोग फेसबुक में भी है, हम लोग इंस्टाग्राम में भी है और हम लोग गूगल में भी है। You can just search us. And we also have like we also run a adventure platform that's Ami's Alpine Adventure. And हम लोग का टीम है और हम लोग एक टीम बन के हम लोग ये अमीज अल्पाइन एडवेंचर ऑपरेट कर रहे हैं। तो आप लोग इसी पेज फेसबुक पेजेस के थ्रू हम लोग के साथ कांटेक्ट भी कर सकते हैं। And will also give you the WhatsApp number जो हम लोग का नीचे में आप देख सकते हैं।
वेल, अब हाम्रो भिडियो पनि यहीँ समाप्त हुँदछ। आशा छ तपाईँहरूलाई हाम्रो माटो हाम्रो गाउँको यो सेकेन्ड एपिसोड डेफिनेटली मन पर्यो होला होइन। हाम्रो जग्गालाई प्रमोट गर्ने हाम्रो कोसिस, हाम्रो जग्गामा यतिको एडभेन्चरको लागि, लभरहरूको लागि, टिपिकल भिलेजेसहरूको लागि होइन, धेरै कुरोहरू गर्नु लागि अझै छ। र अब हामी एपिसोड 3 मा भेट्नेछौँ अनि भेट्नेछौँ तपाईँलाई। अहिले भन्नलाई बिदा दिनुहोस्। See you in the next video. Till then bye, take care.
Bye bye. So all right friends है, अब हाम्रो प्याकिङ भइसकेको छ, हेरिहाल्नुहोस्। अनि अब हामी सुरु गर्न लागिरहेको छौँ हाम्रो way back to Sashi's Botanical Farm House. अब यहाँ ट्रेलहरू छ, जङ्गल ट्रेल। अब है we are much into the jungle adventure. अब जङ्गल ट्रेलहरू पास गर्दै चाहिँ अब हामी पुग्नेछौँ ससिस बोटानिकल फार्म हाउस, जुन चाहिँ तपाईँको टिस्टा भ्याली अवस्थित छ। It's gonna be around like 45 minutes to 1 hour till Sashi's house and we'll stay there for a night and we'll gonna leave this place. All right, thank you so much, thank you.
आकाशैमा अनगिन्ती तारा, तिमी बिना भएछु म बेसारा, अब लौ न नि यो भएछु म बेसारा। आकाशैको 9 लाख तारा, तिमी बिना भएछु म बेसहारा। लासो guitar guitar.
ठिक छ, ठिक छ, ठिक छ। ल।